एउटा मान्छे जसको मृत्यु भएको 6 वर्ष भइसक्यो, तर आज चिहान भित्रबाटै उसले विश्वका सबैभन्दा शक्तिशाली सरकारहरूलाई हल्लाइदिएको छ। अमेरिकी अदालतले 30 लाख गोप्य पन्नाहरू सार्वजनिक गर्दा ट्रम्पदेखि बिल क्लिन्टन र बेलायती राजकुमारदेखि भारतका अनिल अम्बानीसम्मको मुटुको धड्कन बढेको छ। अमेरिकी न्याय विभागले 30 जनवरीमा एउटा यस्तो प्यान्डोराज बक्स खोलिदियो जसले विश्वका सबैभन्दा शक्तिशाली मानिने राष्ट्रपति, प्रधानमन्त्री, राजकुमार र अरबपतिहरूको असली अनुहार उदाङ्गो पारिदिएको छ। डोनाल्ड ट्रम्पको नाम 38,000 पटक किन आयो? बेलायती राजदरबारदेखि भारतका अनिल अम्बानीसम्म यो काण्डमा कसरी मुछिए? अनि 14 वर्षकी बालिकाको एउटा उजुरीले कसरी विश्वको सबैभन्दा ठूलो सेक्स ट्राफिकिङको साम्राज्य ढल्यो? आजको भिडियोमा हामी जेफ्री एपस्टिनका ती 30 लाख पन्नाभित्र लुकेका अँध्यारा रहस्यहरू, ठुला बडाको पतन र विश्वव्यापी हलचलको गहिराईमा पुग्नेछौँ। मिति थियो 30 जनवरी, जब अमेरिकी न्याय विभागले यौन अपराधी जेफ्री एपस्टिनसँग जोडिएका करिब 30 लाख पृष्ठका गोप्य कागजातहरू सार्वजनिक गर्यो, तब वासिङटनदेखि लन्डन र नर्वेदेखि मुम्बईसम्म खैला बैला मचियो। यी सामान्य कागजात थिएनन्, यी तिनै जेफ्री एपस्टिनका कालो डायरीका पानाहरू थिए जसले दशकौंसम्म विश्वका एलिट वर्गलाई यौन शोषणको जालोमा बेरेर राखेका थिए। यी फाइलहरूमा इमेल, उडान विवरण अर्थात् फ्लाइट लग्स र निजी डायरीका पानाहरू छन्, जहाँ 700देखि 1000 जना प्रभावशाली व्यक्तिहरूको नाम उल्लेख छ। यो खुलासा लगत्तै विश्व कूटनीतिमा यस्तो सुनामी आयो कि 10 देशको 15 भन्दा बढी ठुला अधिकारीहरूले आफ्नो पद छाड्नु परेको छ। 80 भन्दा बढी शक्तिशाली व्यक्तिहरू अहिले अनुसन्धानको घेरामा छन्। आखिर यी फाइलमा के छ जसले रातारात यत्रो उथल पुथल ल्यायो? आउनुहोस् विस्तारमा बुझौँ। एपस्टिन अमेरिकी थिए, तर उनको अपराधको जालो युरोपको राजदरबारसम्म फैलिएको रहेछ। यो खुलासाले सबैभन्दा ठुलो धक्का युरोपलाई दिएको छ। बेलायत, जसलाई हामी शिष्टताको देश मान्छौँ, त्यहाँ यसले राजनीतिक भूकम्प नै ल्याइदियो। एकैपटक 3 जना उच्च अधिकारीले पद त्याग्नु पर्यो। पूर्व राजदूत पिटर म्यान्डेल्सन, सल्लाहकार एडम पेरी र सुन्दा अचम्म लाग्न सक्छ प्रधानमन्त्री कियर स्टार्मरका आफ्नै चिफ अफ स्टाफ मोर्गन म्याक्सुइनीले राजीनामा दिनु पर्यो। बेलायती प्रधानमन्त्री स्टार्मरले यो लज्जास्पद स्थितिका लागि सार्वजनिक माफी नै माग्नु परेको छ। यति मात्र होइन, बेलायती राजकुमार एन्ड्रयू, जो पहिलेदेखि नै एपस्टिनसँगको मित्रताका कारण विवादमा थिए, उनी विरुद्ध अब नयाँ फाइलका आधारमा प्रहरीले नयाँ सिराबाट समीक्षा सुरु गरेको छ। नर्वे र स्विडेनमा पनि यो आगो सल्किएको छ। नर्वेकी राजदूत मोना जुललाई तत्काल निलम्बित गरिएको छ। त्यहाँका पूर्व प्रधानमन्त्री थोरबर्जुन जगरल्यान्ड विरुद्ध भ्रष्टाचारको अनुसन्धान सुरु भइसकेको छ। अझ लज्जास्पद कुरा त के छ भने नर्वेकी भावी रानी क्राउन प्रिन्सेस मेटे मारिटका इमेल र च्याटहरू सार्वजनिक भए। शाही परिवारको इज्जतमा दाग लागेपछि राजतन्त्रको स्तरमै समीक्षा भयो र उनले रुँदै सार्वजनिक माफी माग्नु पर्यो। स्लोभाकियामा पूर्व विदेश मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकार मिरोस्लाभ लाइचाकका 300 भन्दा बढी आपत्तिजनक इमेल र च्याट बाहिरिए। सोच्नुहोस् त, देशको सुरक्षा सल्लाहकार नै यौन अपराधीसँग सयौं इमेलमा कुरा गरिरहेका थिए। स्विडेनकी वरिष्ठ कूटनीतिज्ञ जोआना रुबिनस्टाइनले पद छाडिन् भने फ्रान्समा पूर्व मन्त्री ज्याक ल्याङलाई प्रहरीले समन जारी गरेको छ। पोल्यान्ड, लातभिया र टर्कीले त अब मानव बेचबिखनमा आफ्ना नेताहरूको मिलेमतो थियो कि थिएन भनेर जाँच गर्न विशेष टोली नै गठन गरेका छन्। यो एउटा विश्वव्यापी सफाई अभियान जस्तो देखिएको छ। अब लागौँ यो काण्डको उद्गम स्थल अमेरिकातर्फ। यहाँका दुई ठुला नाम पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र बिल क्लिन्टन यो विवादको केन्द्रमा छन्। सार्वजनिक भएका कागजातहरूमा डोनाल्ड ट्रम्पको नाम 38,000 पटकभन्दा बढी उल्लेख गरिएको छ। रेकर्ड अनुसार सन् 1990को दशकमा ट्रम्पले एपस्टिनको कुख्यात निजी विमान, जसलाई लोलिता एक्सप्रेस भनिन्थ्यो, त्यसबाट 7देखि 8 पटक यात्रा गरेका थिए। यति मात्र होइन, ट्रम्पको फ्लोरिडा स्थित मार ए लागो क्लबको गेस्ट लिस्टमा एपस्टिनको नाम बारम्बार भेटिएको छ। यद्यपि ट्रम्पले आफूले कुनै गलत काम नगरेको दावी गर्दै आएका छन्, तर यो मित्रताको गहिराईले धेरै प्रश्न खडा गरेको छ। अर्कोतर्फ पूर्व राष्ट्रपति बिल क्लिन्टन र हिलारी क्लिन्टनको नाम पनि विभिन्न सन्दर्भमा अगाडि आएको छ। एपस्टिनको डायरीमा क्लिन्टनको नाम हुनु र उनीहरू बीचको घनिष्ठताले डेमोक्रेटिक पार्टीभित्र पनि हलचल मचाएको छ। राजनीतिज्ञ मात्र होइन, विश्वका अरबपति व्यापारीहरू पनि एपस्टिनको पासोमा परेको देखिन्छ। माइक्रोसफ्टका संस्थापक बिल गेट्स, जसलाई विश्वले एक समाजसेवीका रूपमा चिन्छ, उनी पनि यो कालो छायाबाट बच्न सकेनन्। एप्स्टिनसँगको भेटघाट र संवादका रेकर्डहरू बाहिर आएपछि गेट्सले गहिरो पछुतो व्यक्त गरेका छन्। यही विवादको नैतिक दबावका कारण उनले आफ्नो फाउन्डेसनको बोर्डबाट राजीनामा समेत दिएका छन्। र अब कुरा गरौँ एसियाको। छिमेकी राष्ट्र भारतका चर्चित उद्योगपति अनिल अम्बानीको नाम पनि यी कागजातहरूमा भेटिएको छ। रिपोर्टहरूका अनुसार एप्स्टिन र अनिल अम्बानी बीच सन् 2017देखि 2019को बीचमा कुराकानी भएको थियो। ब्लुमबर्गले जनाए अनुसार उनीहरू बीच व्यापार, विश्वव्यापी मामिला र सुन्दा अचम्म लाग्ने महिलाहरूको विषयमा चर्चा भएको थियो। एउटा टाट पल्टिसकेका भनिएका व्यापारी र एउटा यौन अपराधी बीच महिलाहरूको विषयमा के कुरा भयो होला, यो अनुसन्धानको विषय बनेको छ। त्यस्तै इजरायलका पूर्व प्रधानमन्त्री एहुद बाराकको नाम न्युयोर्कमा एप्स्टिनको अपार्टमेन्टमा बस्ने र बैठकहरू गर्ने सूचीमा भेटिएपछि उनले पनि स्पष्टीकरण दिनु परेको छ। एमआइटी मिडिया ल्याबका प्रमुख जोइची इतोले त राजीनामा नै दिनु पर्यो। तर दर्शकवृन्द, यी ठुला नामहरू त केवल हाँगा बिगा हुन्, यसको जरा कहाँ छ त? यो साम्राज्य कसरी ढल्यो? आउनुहोस् यसको टाइमलाइन हेरौँ। कथा सुरु हुन्छ सन् 2005मा। फ्लोरिडामा एउटा 14 वर्षकी बालिकाकी आमाले प्रहरीमा उजुरी दिइन्। आरोप थियो जेफ्री एप्स्टिनले मसाजको बहानामा आफ्नी छोरीको यौन शोषण गरे। प्रहरीले अनुसन्धान सुरु गर्यो। एउटा होइन, दुईटा होइन, 30 जना नाबालिग बालिकाहरूले एप्स्टिन विरुद्ध बयान दिए। प्रमाण बलियो थियो। एप्स्टिनलाई आजीवन कारावास हुन सक्थ्यो। तर यहाँबाट सुरु हुन्छ पावर र पैसाको खेल। सन् 2006देखि 2008को बिचमा अमेरिकी न्याय प्रणालीले एउटा अनौठो र लज्जास्पद सम्झौता गर्यो, जसलाई प्ली डिल भनिन्छ। युएस अटर्नी अफिसले एप्स्टिनलाई सङ्घीय मुद्दाबाट जोगायो। 30 जना बालिकाहरूको जीवन बर्बाद गर्ने व्यक्तिलाई मात्र 13 महिनाको हल्का सजाय भयो। अझ अचम्मको कुरा त के थियो भने उनलाई दिउँसो जेल बाहिर निस्केर काम गर्ने अनुमति पनि दिइयो। यो सम्झौता स्वीकृत गर्ने अभियोजक को थिए थाहा छ? एलेक्स एकोस्ट्रा, जो पछि 2017मा डोनाल्ड ट्रम्पको क्याबिनेटमा श्रम मन्त्री बने। तर सत्य लुक्दैन, एप्स्टिन काण्ड चर्किएपछि उनले पनि राजीनामा दिनु पर्यो। सन् 2009देखि 2015सम्म एप्स्टिन जेलबाट निस्किएपछि पनि रोकिएनन्। उनको लोलिता एक्सप्रेस उडिरह्यो, उनको निजी टापुमा पाहुनाहरू गइरहे, एजेन्सीहरूसँग प्रमाण बढ्दै गयो, तर कारवाही भएन, किनकि उनको सम्बन्ध विश्वका सबैभन्दा शक्तिशाली व्यक्तिहरूसँग थियो। तर सन् 2017-18मा मिटु आन्दोलनले विश्वलाई बिउझायो। पुराना पीडितहरू फेरि बोल्न थाले। सन् 2019मा उनलाई न्युयोर्कमा सेक्स ट्राफिकिङको आरोपमा फेरि गिरफ्तार गरियो र त्यसको ठिक एक महिनापछि एउटा रहस्यमय घटना भयो। कडा सुरक्षा घेराभित्र रहने मेट्रोपोलिटन करेक्सनल सेन्टरको जेलभित्र एप्स्टिन मृत फेला परे। आधिकारिक रिपोर्टले यसलाई आत्महत्या भन्यो, तर धेरैले यसलाई हत्या माने, किनकि एप्स्टिन जिउँदो रहँदा धेरै ठुला टाउकाहरू समस्यामा पर्न सक्थे। एप्स्टिन मरे, तर प्रमाण मरेनन् र आज अदालतको आदेशले तिनै प्रमाणहरू बाहिर आउँदा विश्व हल्लिरहेको छ। यी सबैको केन्द्रमा रहेका जेफ्री एप्स्टिन वास्तवमा को थिए त? उनी न्युयोर्कका एक रहस्यमय करोडपति फाइनान्सर थिए। उनको कमाइको स्रोत सधैँ अस्पष्ट रह्यो, तर उनको खर्च र सम्बन्ध राजा महाराजाको जस्तो थियो। उनीसँग क्यारेबियन सागरमा आफ्नै निजी टापु थियो, जसलाई स्थानीयले पिडोफाइल आइल्यान्ड भन्थे। उनले एक्लै यो अपराध गरेका थिएनन्। उनकी प्रेमिका र मुख्य सहयोगी थिइन् घिस्लेन म्याक्सवेल। बेलायती मिडिया टाइकुनकी छोरी म्याक्सवेलले नै एप्स्टिनका लागि कम उमेरका बालिकाहरू खोज्ने, फकाउने र शोषणको लागि तयार गर्ने काम गर्थे। अहिले उनी अमेरिकी जेलमा 20 वर्षको सजाय काटिरहेका छन्। उनी जिउँदो छिन् र सायद अझै धेरै रहस्य उनीसँगै छन्। दर्शकवृन्द, जेफ्री एप्स्टिनको यो फाइल केवल यौनकाण्डको दस्तावेज होइन, यो आजको विश्व व्यवस्थाको एउटा कुरूप तस्बिर पनि हो। यसले देखाउँछ कि कसरी पैसा र पहुँचको भरमा अपराधलाई दशकौँसम्म लुकाउन सकिन्छ, कसरी 14 वर्षका बालिकाहरूको चित्कारभन्दा अरबपतिहरूको मोज मस्तीलाई प्राथमिकता दिइन्छ। आज ट्रम्प, क्लिन्टन, एन्ड्रु वा गेट्सको नाम चर्चामा छ, तर मुख्य प्रश्न अझै बाँकी छ। के यी शक्तिशाली व्यक्तिहरूमाथि साँच्चीकै कानुनी कारवाही होला वा केही राजीनामा र माफीमै यो काण्ड सेलाएर जाला? अहिलेसम्म 15 देशका हस्तीहरूको नाम आयो, 80 जनामाथि अनुसन्धान भइरहेको छ, तर पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन् त्यो हेर्न बाँकी नै छ। तपाईँलाई के लाग्छ, के एप्स्टिनको मृत्यु आत्महत्या थियो वा हत्या? अनि के यी ठुला नेता र व्यापारीहरू जेल जालान्?